कुमारी माछापुच्छ्रे सहितका हिम श्रृङ्खलाहरूको मुस्कानसँगै गुरुङ संस्कृतिले सुसज्जित कास्कीको याङ्जाकोट यति बेला पर्यटकको पर्खाइमा रहेको छ।
थुप्रै ताल रहेको गोरखा जिल्लामा काल तालले भने आगन्तुकहरूको मनै लोभ्याउने गरेको छ।
नमस्कार, पर्यटन विशेष कार्यक्रम दूर सुदूरमा हार्दिक स्वागत छ।
म टेकबहादुर अयर
अनि म उद्धव सिंह चुवागढी, साथमा प्राविधिक सहकर्मी मोहन काफ्ले।
कार्यक्रम दूर सुदूर हरेक शुक्रबार राति 9 बजेको समाचारपछि करिब 10 बजेसम्म सुन्न सक्नुहुन्छ भने www.radionepal.gov.np login गरेर संसारभर यो कार्यक्रम सुन्न सक्नुहुन्छ। अब कास्कीको याङ्जाकोटतर्फ लाग्छौँ।
कुमारी माछापुच्छ्रे सहितका हिम श्रृङ्खलाहरूको मुस्कानसँगै गुरुङ संस्कृतिले सुसज्जित याङ्जाकोट यति बेला पर्यटकको पर्खाइमा रहेको छ। प्राकृतिक तथा सांस्कृतिक सम्पदाले भरिपूर्ण याङ्जाकोटको पर्यटन प्रवर्धन गर्न मादी गाउँपालिकाले भौतिक पूर्वाधारमा समेत जोड दिनुका साथै होमस्टे लगायतको विकासका लागि कार्यक्रमहरू अगाडि बढाएको छ। पर्यटनका माध्यमबाट गाउँपालिकालाई समृद्धिको मार्गमा अघि बढाउने प्रयासहरू पनि भइरहेका छन्। यसैबीच हामीले त्यहाँको पर्यटकीय गतिविधिलाई समेट्ने उद्देश्यले याङ्जाकोट सामुदायिक होमस्टेका अध्यक्ष रोशन गुरुङसँग पर्यटन संवाद गरेका छौँ।
कास्की जिल्लाको मादी गाउँपालिकामा जुन याङ्जाकोटको नामबाट सामुदायिक होमस्टे यहाँहरूले सञ्चालन गर्नुभएको छ, यो चाहिँ कहिलेदेखि सञ्चालनमा ल्याउनु भएको हो?
67 सालमा दुईजनाले खोलेको। खास होमस्टे त थिएन त्यतिखेर, होमस्टेको अवधारणा चाहिँ थिएन त्यतिखेर, चाहिँ होटल जस्तै थियो, लज भनेर खोलेको सुरुमा। 73बाट चाहिँ एक क्याबको उस थियो, अनि त्यहाँबाट चाहिँ होमस्टे भएको सर। त्यहाँबाट चाहिँ होमस्टेमा दर्ता भएर 73बाट चाहिँ होमस्टे भएको।
हजुर, एउटा समुदायकै प्रत्यक्ष उपस्थितिमा यति बेला हुन त अब कोरोनाको दोस्रो चरणले सबै क्षेत्र प्रभावित छ, खासै त्यस्तो गतिविधि हुने कुरो भएन, तैपनि अहिले चाहिँ होमस्टे पर्यटन प्रवर्धनका लागि तपाईँहरू के गरिरहनु भएको छ, के भइरहेछ काम कुरा, कसरी अघि बढिरहनु भएको छ?
सामुदायिक होमस्टे हो। हजुर सर, पहिलो लकडाउनमा चाहिँ त्यति होमस्टे बन्दै भएन कि सर, यहाँ त्यति खतरा त जस्तो लाग्यो त्यतिखेरको कोरोना। यसपालिको चाहिँ अलि त्यतिखेर बन्दै गरेन। हामीले गाउँपालिका केन्द्र यहीँ भएकोले चाहिँ सेवाग्राहीहरू चाहिँ यहाँ आएकोले चाहिँ आइराख्ने भएको चाहिँ हामीले चाहिँ बन्दै गरेन। अनि योपालि चाहिँ अलि 2 महिना 3 महिना चाहिँ अलि कोरोना खतरै भएर बन्द गर्यो सर। अब चाहिँ फेरि अझ 16-17बाट चाहिँ फेरि चालु भइसक्यो सर होमस्टे। गाउँपालिका केन्द्र भएर नि अनि त्यो सेवाग्राही आउनेहरूलाई चाहिँ कोरोनाको डर नभइकन हामीले चाहिँ फेरि होमस्टे खोलिसक्यो सर।
हजुर, कतिको उपस्थिति रहने गरेको छ अहिले यति बेला? प्रायः जसो भनौँ न, अब त बाह्य पर्यटक आउने कुरो त्यति धेरै सम्भव भएन, आन्तरिक पर्यटकहरूको के छ अवस्था, कतिको उपस्थिति?
हजुर, आन्तरिक नै खासै बाहिरबाट चाहिँ घुम्न आएको छैन सर। यही गाउँपालिकाको यहीँको सेवाग्राहीहरू चाहिँ राति चाहिँ बास बस्न नसक्ने भएकोले चाहिँ यहीँ हामीले चाहिँ होमस्टेमा चाहिँ राखेको छ। होमस्टे चाहिँ अलिकति पोखराबाट नजिक भएकोले चाहिँ मान्छे चाहिँ बाहिर आन्तरिक पर्यटक चाहिँ आइराख्थ्यो सर यहाँ।
कोरोना काल छोडेर अरू सामान्य अवस्थाको कुरा गर्नुपर्दा तपाईँहरूले यो याङ्जाकोट होमस्टे मार्फत पर्यटकहरूलाई, आगन्तुक पाहुनाहरूलाई दिने सेवा सुविधाहरू के कस्ता रहने गरेका छन्?
हजुर सर, हाम्रो चाहिँ प्याकेजको रूपमा चाहिँ अहिले 1100 रुपियाँ गरेको छ। तपाईँको चाहिँ 1100 भित्र चाहिँ 2 छाक खाना चाहिँ अनि 2 बेलुकाको ब्रेकफास्ट र बिहानको ब्रेकफास्ट अनि त्यो गरी चाहिँ शुद्धि गरेर त्यो चाहिँ 1100 प्याकेजमा मिलाएको छ सर हामीलाई। मासु खाना चाहिँ एक छाक, एक छाक दाल भात अनि अरू चाहिँ दुईवटा ब्रेकफास्ट अनि त्यही गरेको छ सर।
हजुर, अनि यो बाहेक अरू आकर्षणका कुराहरू, सेवा सुविधाहरू पर्यटकका लागि अरू केही पनि त्यस्तो व्यवस्था गर्नुभएको छ कि?
याङ्जाकोट चाहिँ पहिल्यै पुरानो गाउँ भएकोले चाहिँ यहाँ चाहिँ हाम्रो अहिले चाहिँ एउटा दरबार, याङ्जाकोट दरबार भन्ने छ सर। अनि त्यो याङ्जाकोट दरबार चाहिँ पुग्न सकिन्छ तपाईँको एकदम सर्टकट रूपमा 1.5 घन्टामा, तपाईँको ट्रेकिङ रुट जस्तो, जङ्गल ट्रेकिङ जस्तो 1.5 घन्टामा पुग्न सकिन्छ सर। त्यहाँबाट चाहिँ राम्रो एकदम नजिकबाट हिमाल देख्ने, हिउँ पहिरो खस्ने देख्ने, त्यहाँबाट चाहिँ पोखरा भ्याली देख्ने स्थल देखिन्छ सर।
योभन्दा अरू थप केही पर्यटकका लागि आकर्षणका कुराहरू केही छन् कि?
हजुर सर, अर्को चाहिँ छापा डाँडा भन्ने छ सर, गाउँबाट नजिक 1500 मिटरमा 3 मिनटमा पुग्न सकिन्छ। त्यहाँबाट चाहिँ लमजुङ, स्याङ्जा, उता सबैको तनहुँ सबै लगभग डाँडाहरू देखिन्छ सर। त्यहाँबाट चाहिँ अनि हिमाल, अन्नपूर्ण रेन्जहरू, गौरीशङ्कर हिमाल अनि माछापुच्छ्रे सबै देखिन्छ सर त्यहाँबाट स्पष्ट। अनि सनराइज सनसेट चाहिँ राम्रो भ्यू देखिन्छ सर। पोखरी छ सर, एकदम पुरानो पोखरी चाहिँ घरिघरि बनाइराख्ने छ, अहिले नै फेरि बनाएको छ। अनि फेरि पोखरीमा चाहिँ बिचमा चाहिँ बुद्धको मूर्ति छ, त्यसमा अहिले चाहिँ राम्रो सुधार भइरहेको छ सर। झ्याली पोखरी भन्छ हजुर।
अध्यक्षजी, अब हरेक पर्यटकीय क्षेत्रमा हरेक पर्यटकीय आकर्षणका स्थलहरूमा पुग्न आउजाउ लगायतका भौतिक पूर्वाधार सुविधाका कुराहरू महत्त्वपूर्ण हुन जान्छन् भने यो कुरोलाई जोडेर हेर्नुपर्दा त्यहाँसम्म पुग्नुको लागि आउजाउ लगायतका कुराहरू जस्तो देश विदेशबाट सबैतिरबाट आउन चाहने पर्यटकका लागि के कस्तो व्यवस्था अवस्था छ, यो कुरो पनि जानकारी गराइदिनुहोस् न।
हजुर सर, यो चाहिँ काठमाडौँबाट पोखरा चाहिँ हाम्रो 200 किलोमिटर छ। त्यसपछि चाहिँ बसमा चाहिँ 6 घन्टामा चाहिँ अथवा हवाई यात्रा 25 मिनटमा चाहिँ पोखरा आइपुग्छ। त्यसपछि चाहिँ अमरसिंह चोक हुँदै हामी काउखोलाबाट 10 मिनट ट्याक्सीमा पुग्न सकिन्छ काउखोला भन्ने ठाउँ। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ 17 किलोमिटर भएकोले चाहिँ हाम्रो गाउँ चाहिँ काउखोलामा बस लाग्छ, 3 टाइम बस लाग्छ। तपाईँ चाहिँ अन्य खर्च नगरिकन बसमा चाहिँ एकदम मजाले चाहिँ आउन सक्नुहुन्छ। बसबाटै 2.5 घन्टापछि बसको यात्रामा चाहिँ तपाईँ चाहिँ एकदम सुरक्षित साथ आउन सक्नुहुन्छ।
अब यो होमस्टेका कुरालाई जोडेर स्थानीय स्तरमा अब समुदाय स्तरमा फाइदा लाभका कुराहरू पनि केलाउँ, जस्तो आर्थिक लाभका कुरा, शैक्षिक कुराहरू अनि त्यसै गरी जनचेतनाका कुरा आदि जोडेर हेर्नुपर्दा होमस्टे पर्यटनले के कस्तो परिवर्तन रूपान्तरण गर्दो रहेछ, के पाउनुभयो?
होमस्टेले मात्र नभएर यहाँ चाहिँ तरकारी खेती गर्ने, कुखुरा पालन गर्ने, लोकल कुखुरा पालन गर्ने, कृषिमा चाहिँ उनीहरूले चाहिँ फाइदा गर्न सक्दो रहेछ सर होमस्टेबाट।
तपाईँले लामो समय होमस्टे पर्यटनको पाटोमा काम गरिसक्नु भएको छ, अनुभव बटुलिसक्नु भएको छ। यो बारेमा अरू तपाईँको मनमा लागेका तपाईँले भन्नुपर्ने केही कुराहरू अवश्य पनि होलान्।
युवाहरूले चाहिँ सकेसम्म चाहिँ आफ्नै गाउँमा गर्ने, आफ्नै ठाउँमा गर्ने, सकेसम्म होमस्टेबाट चाहिँ तपाईँहरू चाहिँ सुरु सुरुमा चाहिँ अलिकति खर्च गरेर सुरुमा चाहिँ तपाईँहरूले चाहिँ सङ्घर्ष गरेर बल्ल अनि त्यसपछि चाहिँ तपाईँको अलिक पछि पछि चाहिँ लाभ हुन्छ सर। युवाहरूलाई चाहिँ त्यही भन्न चाहन्छु, आफ्नै गाउँमा होमस्टे खोलेर राम्रो गरेर लाभ चाहिँ अलिक पछि पछि भएपछि बल्ल तपाईँहरू चाहिँ विदेश नजानु होला भन्न चाहन्छु।
अब सरकारी स्तरसँग तपाईँहरूको सम्बन्ध समन्वयका कुरा गर्नुपर्दा सरकारी निकायसँग के छ, कस्तो छ तपाईँहरूको सम्बन्ध समन्वय? उहाँहरूले तपाईँहरूको पर्यटन व्यवसाय कसरी लिनुहुन्छ, सहयोगका कुराहरू, हौसलाका कुराहरू, प्रेरणा जगाउने खालका त्यस्ता कुराहरू के छ, कस्तो छ?
हामीलाई चाहिँ सर यो भिटोप अनि टानले चाहिँ राम्रो सहयोग गरिदिनु भएको छ। कहिले चाहिँ भिटोपले चाहिँ कहिले यो ट्र्याकहरू खोलेर, विभिन्न ट्र्याकहरू खोलेर गरिदिने, टानले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू जस्तै कुक ट्रेनिङहरू त्यस्तो गरेर टानले गरेको छ भने सरकारले चाहिँ हाम्रो चाहिँ पर्यटन तथाले चाहिँ हाम्रो चाहिँ यो याङ्जाकोट दरबार भन्ने बाटो चाहिँ 500 किलोमिटर बनाइदिएको छ। त्यसरी सरकारले सहयोग गर्दै आएको छ। गाउँपालिकाले चाहिँ हरेक वर्ष चाहिँ हाम्रो दिवस अध्यक्षसँग स्वरोजगार भन्नेमा चाहिँ 50,000 छुट्याएको हुन्छ। तपाईँको होमस्टेले चाहिँ पालै पालो चाहिँ माथि 3 याङ्जाकोट वडाले चाहिँ हाम्रो चाहिँ जहिले नै वर्ष कहिले भ्रमण पारेर कहिले पर्यटन प्रवर्धन गरेर त्यसरी चाहिँ सानोतिनो रकम चाहिँ छुट्याइरहेको हुन्छ।
रोशन गुरुङ याङ्जाकोट सामुदायिक होमस्टेका अध्यक्ष पर्यटन संवादमा हुनुहुन्थ्यो।
अब गोर्खा जिल्लामा पर्ने काल तालको बयान गर्छौँ।
उत्तरी गोर्खामा थुप्रै तालहरू रहेका छन्। तीमध्ये एउटा अनौठो ताल हो काल ताल, जहाँ हरेक बिहान मनास्लु हिमालले पौडी खेल्छ। तालको पश्चिमपट्टि पहरा दिइरहेको मनास्लुको दायाँ बायाँ अरू हिमचुलीहरू पनि रहेका छन्। तिनीहरू पनि मनास्लुसँगै पौडीमा रमाउने गरेका छन्। प्राचीन कालदेखि नै यो क्रम चल्दै आएको छ। यसरी गोर्खा जिल्लाको चुमुनबिरी गाउँपालिका 4 प्रोक गाउँको शिरमा एउटा रमणीय उपत्यका छ। यसको समथलीमा पानी जमेर ताल बनेको छ। ताल वरपर गुराँस, भोजपत्र र धुपीको जंगल छ। तालको पूर्वपट्टि श्रृङ्गी र गणेश हिमाल मुस्कुराउँदछ।
मनास्लु संरक्षण क्षेत्र आयोजना एमक्यापका अनुसार तालको क्षेत्रफल 22.3 हेक्टर छ। ताल पूर्व पश्चिम लाम्चो आकारमा छ भने उत्तर दक्षिण फराकिलो। हिँडेर तालको फन्को मार्न करिब 1.5 घण्टा समय लाग्छ। काल्पाको अर्थ युगौंदेखि र छोको अर्थ ताल। तालको बेस क्याम्प प्रोक गाउँ 2380 मिटर उचाइ सहित वरपरका गाउँले कालताललाई शक्तिकी प्रतीक देवी मान्छन्। प्रोक कालताल नोर्बु होमस्टे प्रोकका सञ्चालक नोर्बु सामडुक लामाका अनुसार जेठको औँसीमा पूजा हुन्छ। नवमीको दिन तालमा आइपुग्ने, भोलिपल्ट पूजा गरेर तालको कोरा गर्ने र पर्सिपल्ट फर्किने चलन रहेको छ। पूजा गर्दा तोर्मा बनाएर काठमा राखिन्छ, त्यसमा खादा र पैसा राखेर तालमा बगाउने चलन छ। ताल किनारामै बसेर तोर्मा बनाउने, पूजा गर्ने र बगाउने गरिन्छ। यसरी पूजापाठ गरेमा अन्नबाली राम्रो हुने, रोग व्याधि नलाग्ने, आयु लामो हुने, मान्छे र जनावरको संरक्षण हुने विश्वास रहिआएको छ। पवित्र भूमि भएकाले तालमा पौडी खेल्न, ढुङ्गा फ्याँक्न, हल्ला गर्न र फोहोर गर्न पाइँदैन। त्यसैले गाउँ बाहिरका मान्छे ताल घुम्न जाँदा प्रोकबाट अनिवार्य लोकल गाइड लिएर जानुपर्छ। ताल क्षेत्रमा काटमार गर्न पाइँदैन। यहाँको जंगलमा झारल, डाँफे, हिउँ चितुवा र भालु लगायतका जनावर भेटिन्छन्। तालमा नुन खानी भएको जनविश्वास छ। नुनका विषयमा गाउँलेहरू विभिन्न कथा सुनाउँछन्।
तालको पूर्वपट्टि किनारमा एउटा गुम्बा छ। गुम्बा निर्माण समितिका अध्यक्ष ज्यामयाङ दोर्जे लामाका अनुसार विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएको गुम्बा पुनर्निर्माणको अन्तिम चरणमा पुगेको छ। मनास्लु पदमार्गसँग जोडिएका ड्याङ र प्रोक गाउँको शिर हो कालताल। त्यहाँ कमै मात्र पर्यटकहरू आउने जाने गर्दछन्। मनास्लु पदमार्गलाई मोटर बाटोले छुट्याउँदै गएकाले स्थानीयले वैकल्पिक पदमार्गका रूपमा कालताललाई ब्रान्डिङ गरिरहेका छन्। कालतालबाट हिमालचुली बेस क्याम्प हुँदै नामरुङ गाउँ पुग्ने पदमार्ग झन्डै 33 किलोमिटर लामो भएको नुब्री सांस्कृतिक युवा उत्थान समितिका अध्यक्ष एवं मनास्लु पर्यटन अभियन्ता लाक्पा ढुन्डुप लामा बताउनुहुन्छ। तालबाट 2 दिनमा नामरुङ पुगिन्छ। बीचमा खाने बस्ने कुनै होटल तथा बस्ती छैन, त्यसैले क्याम्पिङ गर्नुपर्दछ। त्यसो त कालतालमा पनि होटल तथा लजहरू छैनन्। तालको पूर्वपट्टि बनाइएको धर्मशालामा खाना पकाउने भाँडा बर्तन र ओढ्ने कम्बलको व्यवस्था छ। प्रोक गाउँका अगुवालाई सम्पर्क गरेर स्थानीय गाइडसहित खाद्यान्न लिएर उकालो लाग्दा धर्मशालामा बास बस्न सजिलो हुन्छ।
प्रोकबाट तालसम्मको दूरी करिब 9 किलोमिटर मात्र हो। उकालो बाटो भएकाले हिँड्न 5 घण्टा समय लाग्छ। तालमा अर्को एउटा व्यवस्थित धर्मशाला बनाउने योजना रहेको चुम्नुब्री गाउँपालिका 4 का वडाध्यक्ष पेमा ढुन्डुप लामा बताउनुहुन्छ। अहिले प्रोक गाउँमा 3वटा होमस्टे सञ्चालित छन्। अबका दिनमा कोरोना भाइरसको महामारी घट्दै गएपछि कालतालको यात्रामा निस्किने प्रयास गर्न सकिन्छ। काठमाडौँबाट निस्केको चौथो दिनमा कालतालमा पुगेर बास बस्न सकिन्छ। काठमाडौँबाट गोर्खाको सोती खोलासम्म सार्वजनिक बस चल्छ। सोती खोलादेखि माछी खोलासम्म जीप चल्छन्। त्यसैले काठमाडौँबाट निस्किने पहिलो दिन माछी खोलामा पुग्न सकिन्छ। माछी खोलाबाट पदयात्रा सुरु हुन्छ। पहिलो बास जगत र दोस्रो बास कालतालको बेस क्याम्प प्रोक गाउँमा हुन्छ। अर्को दिनको बास कालतालमा हुन्छ। लौ त, यिनै सन्दर्भ सामग्रीसँगै आजका लागि पर्यटन विशेष कार्यक्रम दूर सुदूर यति नै।